आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो एबिसी विशेष। एबिसी विशेषमा हामी विशेष सन्दर्भ लिएर अतिथिसँग छलफल गर्छौँ, संवाद गर्छौँ र नयाँ निष्कर्ष निकाल्छौँ। त्यसैको सन्दर्भमा आज हामी एनआरएन युएईका पूर्व सचिव निराजन खत्रीलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग हामी आज विशेष सन्दर्भको खुलासा गर्न गइरहेका छौँ। त्यो विशेष सन्दर्भ हो नेपाल युएई हुँदै अमेरिकासम्म कसरी मानव तस्करी हुन्छ र मानव तस्करीको डरलाग्दो र भयानक जालो कसरी चाहिँ बुनिएको छ र लाखौँ युवाहरू, सयौँ युवाहरू, हजारौँ युवाहरूले कसरी चाहिँ आफ्नो श्री सम्पत्तिदेखि लिएर भौतिक जीवन पनि गुमाउनु परेको छ र त्यो नारकीय कथाभित्रका भित्री पाटाहरू के के छन्, यो सन्दर्भसहित उहाँसँग आजको विशेषमा संवाद गर्नेछौँ। आजको यस विशेषमा यहाँलाई स्वागत छ निरञ्जनजी।
धन्यवाद।
मैले अघि थोरै पृष्ठभूमिमा अलिकति चर्चा पनि गरेँ। साँच्चै हाम्रो नेपाल अथवा हाम्रो देशदेखि युएई हुँदै अमेरिकासम्मको एउटा मानव तस्करीको जुन खालको सन्दर्भलाई चाहिँ यहाँले नजिकबाट हेर्दाखेरि चाहिँ के चाहिँ पाउनुभयो र कार्यक्रमको शुभारम्भमा मैले यहाँलाई यो जिज्ञासा राखेँ।
प्रश्न एकचोटि फेरि दोहोऱ्याइदिनु त।
जस्तै हाम्रो देश जस्तै नेपाल हुँदै युएई र अमेरिकासम्मको जुन खालको मानव तस्करीहरूको कुरा जति बाहिर चाहिँ सार्वजनिक भइरहेको छ र धेरै युवाहरूले चाहिँ अनाहकमै ज्यान गुमाउने कुरा, श्री सम्पत्ति गुमाउने कुरा, परिवार चाहिँ छेदविच्छेद हुने कुरा, यी जम्मै कुराहरू चाहिँ नेपालीको नियति जस्तै भइरहेको छ र यो नियतिलाई यहाँले नजिकबाट चाहिँ अध्ययन गर्नुभएको छ। आजको त्यसको यथार्थ चित्रको शुभारम्भमै यहाँलाई चाहिँ मैले जिज्ञासा राखेँ।
हजुरको धन्यवाद प्रश्नको लागि। यहाँ चाहिँ नेपालमा छोरा मान्छे मात्र होइन, छोरी मान्छेहरू पनि सराबरै छन् यसमा चाहिँ।
हजुर
हजुरको तपाईँको यहाँबाट यहाँ नेपालबाट नेपालमा एउटा स्ट्रङ भिजन भएको तस्करै भनौँ, तस्कर हुन्छ जसको चाहिँ जसले चाहिँ मोनिटर गर्छ यहाँबाट।
हजुर
अनि तपाईँको उसले चाहिँ आफ्ना एसिस्टेन्ट्सहरू दुई चारजना राख्छ। राखिसके पछाडि नेपालीले अमेरिका पुऱ्याउन सक्दैन, यो कुरो क्लियर होस्।
हजुर
तपाईँको यहाँबाट दुबईसम्म नेपालीले लान्छ, आफ्नो नेतृत्वमा लान्छ होइन।
हजुर
दुबई लगिसके पछाडि दुबईबाट कसलाई कुन कुन देशमा लगेर ट्रान्जिट बनाएर राख्ने हो अथवा बाउन्स ब्याक गर्ने हो, त्यहाँ दुबईमा लगिसके पछाडि नेपालीले चाहिँ दुबईमा गइसके पछाडि इन्डियन, पाकिस्तानी, बङ्गलादेशीहरू युज गर्छ।
हजुर
उनीहरूको नेपालीहरूको डाइरेक्ट एक्सेस तपाईँको अमेरिकासँग छँदै छैन, मेक्सिकोसँग छँदै छैन, ब्राजिलसँग छँदै छैन, त्यहाँ विभिन्न देशहरू छन्, अहिले कुरा गर्दै जाउँला, ती छँदै छैन।
हजुर
तपाईँको सराबरमा नै तपाईँको केटा केटी परिवारै पनि गएका छन्। एकजना फ्यामिली नै आउनुभएको थियो, आमा, छोरा, छोरी, बुवा। आमा र छोरी चाहिँ बाटैमा तपाईँको उनीहरू लस्ट भयो, हराए।
हजुर
बाउ चाहिँ जिनतिन अमेरिका पुग्यो, फेरि ऊ पुगेकै दिन फर्क्यो होइन। अनि छोरा चाहिँ अहिले दुबईमै बसिरहेछ।
हजुर।
त्यस्तो समस्याहरू एकदम बिरालै छ नि सर। त्यो समस्यालाई झाँकेर हेर्दाखेरि त राज्यको संयन्त्रले हेर्नुपर्ने चिज हो त्यो त।
भनेपछि जस्तै यहाँले देखेको र यहाँको अध्ययनमा चाहिँ प्राप्त जुन जानकारीहरू छ होइन, कस्तो वर्गका मानिसहरू खास गरी यसरी यो रुटबाट अथवा यसरी चाहिँ गैर कानुनी रूपमा अथवा एउटा तस्करको चाहिँ योजनाबद्ध रूपले चाहिँ त्यो ठाउँसम्म पुग्छन्, कति पुग्छन् कति पुग्दैनन्, खास कुन वर्गका मानिसहरू छन् यसमा?
एक त हाम्रो समाजमा अलिकति शिक्षित र अलिकति धनाढ्य वर्गहरूले त्यो साहसै गर्दैन, किनभने उनीहरूलाई पैसाको के, यहाँ पैसा नेपालमा चाहिँ धनी मान्छे को छ होइन।
हजुर हजुर
अनि हजुरको अब वर्ग भन्दाखेरि अब निम्न स्तरीय वर्गकै हुन्छन् कि भने मध्यम वर्गका मान्छेहरू हुन्छन्। उनीहरूले चाहिँ आफ्नो जग्गा जमिन सबै धितो राखेर एक लेभलको यो पश्चिमतिर यो रुकुम, रोल्पा, हुम्ला यतातिरका मान्छेहरूको जन्मजातै जन्मिने बित्तिकै के गर्छस् त ठुलो भएर भन्दा म अमेरिका जान्छु भन्छ अरे कि।
हजुर
त्यस्ता वर्गका मान्छेहरू छन्। उनीहरूको स्थिति, जो मान्छेहरू बाउन्स ब्याक भएर दुबईमा आएर बसेको छ तिनीहरूको स्थिति दयनीय छ नि सर।
हजुर हजुर। जस्तै यहाँले भन्नुभयो दयनीय अवस्था छ होइन, यो मृत्युलाई नै चाहिँ चुनौती दिने गरी नै जान पर्ने स्थिति छ भनेपछि किन मानिसहरू यसरी यस्तो चुनौतीपूर्ण चिजमा हात हाल्छन्, किन आँट गर्छन्?
सबभन्दा पहिलो कुरा चुनौती दुई प्रकारको छैन उहाँहरूसँग, च्यालेन्जेस होइन, उनीहरूमा दुईवटा च्यालेन्जेस। एउटा के छ भने एनी how border cross गर्ने नै हो, चाहे पौडेर हुन्छ, चाहे तैरेर हुन्छ, चाहे हामफालेर हुन्छ, चाहे मान्छे कुटेर हुन्छ, त्यो जाने एउटा च्यालेन्जेस भयो। उनीहरूको अमेरिका अन्तिम डेस्टिनेसन हो, होइन।
हजुर
अर्को च्यालेन्जेस के छ भने अमेरिका अब पुगेको मान्छे अथवा नपुगेको त्यतैतिर हराइरहेका मान्छेहरू जो छन् तिनीहरूको अर्को एउटा च्यालेन्जेस के छ भने उनीहरूले जुन अमेरिका जान भनेर लिएको पैसा हुन्छ नि, हो त्यो पैसावाला मान्छे त अब तपाईँको 2 वर्षसम्म त ब्याङ्क, त्यो तपाईँको ब्याङ्कका मान्छेहरूले सेक्युरिटी गार्ड घरमा लगेर ढोकामा उभिएर राखेका छन्।
हजुर हजुर हजुर।
तिनीहरू घर आउँ, तपाईँको घर फर्केर आउँ, आउने बित्तिकै पैसा दिन सकिँदैन, गाह्रो छ नि सर, गाह्रो छ नेपाल भन्दा सर।
साहुको ऋण तिर्न गाह्रो छ, धेरै गाह्रो छ,
अनि त्यस पछाडि अमेरिका पुगौँ, पुग्ने एक्सेस हुँदैन।
छैन।
यिनीहरूले के गर्छन्, आज हामी मेक्सिको पुऱ्याउँछौँ भन्छन् यिनीहरूले।
हजुर
सर एउटा कुरा मैले नबुझेको एउटा कुरा के हो भने चार्टर फ्लाइट भनेको कस्तो मान्छेलाई दिइन्छ दुबईमा?
हजुर
नेपालीले कस्तोसँग म्यानिपुलेट गर्छ भने मान्छेलाई चार्टर फ्लाइटमा म के अरे मेक्सिको पुऱ्याउँछु भन्छ।
हजुर
इभन हाम्रो नेपालको जुन रोयल नेपाल एयरलाइन्स छ, हिमालयन एयरलाइन्स छ, उसलाई पार्किङ स्लट नपुगेर पैसा नतिरेर दुबईमा यताबाट मान्छे लिएर जान्छ, ठक्लक्क ओह्राल्छ, उताबाट टिपेर फुत्ता आउँछ भने यो अमेरिका पठाउने मान्छेको चाहिँ छुट्टै शासन रहेछ कि क्या हो?
हजुर। एयरलाइन्स छ। हजुर। अनि यो अझ चाहिँ झन् डरलाग्दो चाहिँ सञ्जाल छ।
सञ्जाल डरलाग्दो होइन सर, यो पनि एक प्रकारको हत्या हो।
हो हो
मान्छेलाई म्यानिपुलेट गर्नु, मान्छेको भावनासँग खेल्नु होइन, मान्छेलाई त्यति ठग्नु के सर, त्यति मात्रै मान्छेलाई म्यानिपुलेट गर्नु जति आफूलाई पर्दाखेरि सहन सकिन्छ।
खेल्नु
यहाँ त तपाईँको त्यो सञ्जाल छ नि सर, सञ्जाल तोडौँ भनेर राज्यको संयन्त्र लाग्यो भने पोसिबल छ है सर,
सम्भव छ, तर राज्यमा सम्बद्धहरूको इच्छा शक्ति देखिन्न।
छ
यो स्थितिबाट चाहिँ एकदम त्यस्तो कानुनी घटना अथवा कुनै उदाहरणीय घटना, त्यस्तो उदाहरण यहाँले प्रत्यक्ष देखेको कुनै त्यस्तो उदाहरणको कथा
सर।
सुनौ।
यो घटनाको त मसँग मोर देन 100 स्टोरीहरू छन्, तपाईँको सयौँ कथाहरू छन् सर।
सयौँ कथाहरू छन्।
तपाईँको अहिले पनि अहिले दुबईमा जुन यो मानव तस्कर गर्ने जुन तल्लो बाटो डङ्की वे हुँदै तपाईँको कतिवटा देश युज गर्छन् भने यिनीहरूले, तपाईँको मैले यहाँ लेखेको छु एकचोटि, मसँग 900 जनाको कम्प्लेन थियो हो।
हजुर हजुर हजुर
900 जनाको कम्प्लेन हुँदाखेरि तपाईँको चार्टर फ्लाइटबाट Brazil, Ecuador, Colombia, Panama, Costa Rica, Nicaragua, El Salvador, Honduras, Guatemala हुँदै मेक्सिको गएर अनि त्यस पछाडि तपाईँको मेक्सिकोबाट अमेरिका जाने भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँको यहाँ कतिवटा देश छ, केही नभने 8वटा देश छ।
8-10वटा देशहरू छ।
8वटा देश त तपाईँको नर्थ अमेरिकाकै पऱ्यो त्यो होइन।
हजुर।
तपाईँको त्यो मात्रै देश छैन नि, तपाईँको एसियाबाट युरोप पनि नाग्नु पऱ्यो।
युरोप जानुहोस्।
युरोप नाग्दाखेरि तपाईँको कतिपय मान्छेहरूले, अलिकति बाठो मान्छेहरूले तपाईँको नेपालको नागरिकता च्यातिदिन्छ।
हजुर।
इन्डियाबाट इन्डियाको आधार कार्ड, इन्डियाको पासपोर्ट बनाउँछ, 10,000मा बनाइदिँदो रहेछ। त्यहाँबाट त्यो इन्डियाको पासपोर्ट अलिकति भ्यालिड त्यो हुन्छ नि, अलिकति रिलायबल हुँदो रहेछ अरू देश जानलाई होइन नेपालको तुलनामा।
नेपालको भन्दा भारत।
अनि त्यस पछाडि युरोप लान्छ यिनीहरूले।
हजुर
युरोपबाट पनि सर तपाईँको युरोपबाट पनि तपाईँको 8-10वटा देश त नागेरै जानु पऱ्यो होइन। त्यो नागेरै जाँदाखेरि पनि तपाईँको त्यो पानामाको कनालमा पुगिसके पछाडि बाँच्छ कि मर्छ त थाहा हुँदैन।
हजुर।
पौडिन आउनेले त पौडेला, तैरिन आउनेले तैरेला, डुङ्गामा हिँड्न सक्नेले हिँड्ला।
तरेला।
एउटै गाडीमा तपाईँको यहाँ नेपालको साझा बसमा के मान्छे हुन्छ र त्यहाँ त्यसरी लान्छ। त्यही पनि स्टेसनै पछि तपाईँको यहाँबाट दुबई लगे जस्तै 80 लाख लिन्छ नि यिनीहरूले पर पर्सन।
हजुर हजुर हजुर
तपाईँको 1700 जना 900 जना चाहिँ मसँग रिटर्न कम्प्लेन थियो, 1700 जनाको एज अ जेनरल थियो होइन।
हजुर हजुर।
तपाईँको 1700 इन्टु 80 लाख गर्नु त तपाईँको क्यालकुलेटरमा लेटरमा अटाउँछ होइन?
खरबौँको कुरा छ यहाँ त, हटाउँदैन अरू।
अटाउँछ, अटाउँदैन नि। तपाईँको नेपालमा हजार लाख घुस खाने मान्छे पनि छन्, हायर पोस्टकै छन्, त्यो पनि समय आयो भने बताउँला म होइन।
हजुर
मैले त नेसनल टेलिभिजनबाटै भनेको छु, 1 टेराबाइटको हार्ड डिस्कमा सबै चिजहरू मैले एकदमै राखिरहेको छु।
हजुर
अनि तपाईँको त्यो पर पर्सन 80 लाख रुपियाँ लिइसके पछाडि तपाईँको 80 लाख एकैचोटि बुझाउने होइन नि त, एकैचोटि बुझाउने होइन नि।
हजुर। किस्ता किस्ता जस्तै हो।
तपाईँको सबभन्दा पहिला हजुरले मलाई म्यानिपुलेट गरेर बोलाउनु भयो अमेरिका जान भनेर, 10 लाख तपाईँलाई दिने हो मैले।
हजुर हजुर।
10 लाख नेपालमा दिएपछि बल्ल यसको दुबईको प्रोसेस हुन्छ। दुबईमा गएपछि अर्को 10 लाख दिने हो, त्यहाँ फेरि दुबईमा गएपछि 10 लाख दिएन भने त्यहाँ खान बस्न उसलाई प्रब्लम क्रिएट भइहाल्छ, पैसा ठ्याक्क दिइहाल्नु पऱ्यो होइन।
भनेपछि तिर्नु पर्यो।
यहाँ उसको फ्यामिलीलाई कति मेन्टल प्रेसर होला, फ्यामिली हुनेलाई नहुनेले पनि केही त होला नि त, उनीहरूको केही न केही एउटा च्यानल बनाएरै गएको हुन्छन् होइन।
हजुर
तपाईँको दुबईबाट अनि उज्बेकिस्तान, टर्की, कोही कोही टर्की, कोही सबै एसियाकै देशमा घुमाएर बाउन्स ब्याक गरेर ल्याउने त हो।
हजुर।
It's all about mind sir.
भनेपछि औसतमा साँच्चै एउटा नेपाली अमेरिका चाहिँ यहाँले भने जस्तै डङ्की वेबाट अथवा चाहिँ अँध्यारो बाटोबाट अमेरिका छिर्नलाई, तल्लो बाटो अँध्यारो बाटो उडेर जाने भनेपछि अब अँध्यारो बाटो डङ्की वे, तल्लो बाटो जे जे भए पनि अमेरिका जानलाई चाहिँ कति लाग्छ अथवा कसरी चाहिँ पुग्छन् त्यहाँ पुग्दाखेरि?
तल्लो बाटो भनौँ न, दुईवटा बाटो हुन्छ, तल्लो बाटो भनेको हिँडेर जाने, माथिल्लो बाटो भनेको उडेर जाने।
यस्तो उदाहरण छन् कि जो कि लामो समय लागेका त्यस्ता कुनै सन्दर्भहरू छन्?
लामो समयको लागेको एकजना बहिनी आउनुभएको थियो, उहाँ चाहिँ 7 वर्ष भयो अरे अमेरिका हिँडेको, होइन, घरबाट हिँडेको 7 वर्ष भयो।
हजुर। घरबाट हिँडेको 7 वर्ष।
बिचरा त्यो घरमा पनि बुवा मम्मीलाई दुबईतिरकै अलि राम्रा राम्रा बिल्डिङहरूको छेउमा बसेर म चाहिँ अमेरिका आइपुगेँ भनेर भन्नुभएको छ। म नाम खुलाउँदिनँ किनभने सबैको आफ्नो आफ्नो पर्सनल रेपुटेसन हुन्छ होइन।
हजुर।
अनि त्यो भएपछि उहाँले के भन्नुभयो भने उहाँ अमेरिका हिँड्नु भएको, अनि अमेरिका हिँड्नु भइसके पछाडि तपाईँको बाटैमा अब तपाईँको जाँदा जाँदै त्यो टिममा कोही मान्छे मन पऱ्यो उहाँलाई, मन परिसके पछाडि उहाँले बिहेको प्रस्ताव गर्नु, बिहा गर्नुभयो, बच्चा पनि जन्माउनु भयो।
हजुर। टिममा। हजुर। बिहे बच्चा जन्मिसक्यो
बच्चा अहिले 5 वर्षको छ होइन,
भनेपछि बाटीमा बच्चा 5 वर्ष भइसक्यो,
बच्चो 5 वर्ष उसको त जन्म दर्ता केही छैन होइन, बाउ कहाँ थाहा छैन अहिले उसको, बाउ त्यही अमेरिका जाने टोलीमा हुने हुनेमा हराइरहेछ अहिलेसम्म होइन।
थाहा छैन। हजुर।
अनि तपाईँको त्यस्तो भएर ऊ अब अमेरिका पनि नपुगेको अनि यता पनि नआएको, न मिल्नु न ओकोल्नु भयो क्या त्यो उहाँलाई।
नहोकल्नु भइसक्यो
त्यस्तो समस्या
भनेपछि तपाईँ बच्चा जन्मेर बच्चा नै 5 वर्ष हुने अवस्थासम्म पुग चाहिँ समय अवधि कटिँदा पनि अमेरिकी सपना चाहिँ पुरा हुँदो रहेनछ।
सबभन्दा ठुलो व्यापार भनेको अहिले नेपालीहरूले सबभन्दा ठुलो व्यापार गर्ने भनेको डरको व्यापार हो। तपाईँ याद गर्नुहोस्, हरेक मान्छेलाई आफ्नो ज्यानको डर हुन्छ।
डर। हजुर हो।
त्यो बहिनीलाई कसैले तैँले यो कुरा यहाँ गएर गरिस् अथवा यस्तो कुराहरू बाहिर निकालेस् भने तँलाई मारिदिन्छु पनि भनेको छ होइन।
त्यस्ता खालका धम्कीहरू छन्
एकचोटि पछि मैले त्यो बहिनीलाई फेरि फलोअप गर्न खोजेँ, ऊ मेरो कन्ट्याक्टलेस भइहाल्यो त्यो बहिनी। यदि तिमीलाई कसैले डर देखाएको छ भने चाहिँ तिम्रो डरको अगाडि म पनि छु, आऊ भनेको थिएँ मैले।
भनेपछि।
एकचोटि मात्रै कुरा भयो, एकचोटि कुरा भएर धेरै धेरै कुराहरू गऱ्यौँ त्यो नानीले।
हजुर
र त्यो नानी पनि बिचरा अब एउटै टेबलमा भएको भएर होइन, एउटै क्याफेटेरियामा फरक फरक टेबलमा भएको भएर उहाँले त्यो मेरो नाम लिएको भएको भएर मैले उहाँसँग कुरा गरेको, नत्र उहाँलाई पनि त्यो तस्करले चाहिँ दुईजना काले हप्सी त्यहीँ गाड छुटाएको थियो।
हजुर।
त्यहाँ कोसँग बोल्छ
भनेपछि त्यति धेरै निगरानी गरिराखेका हुन्छ, जुनसुकै बेला जे पनि हुन्छ।
गरिरहेको हुन्छ, जे पनि हुन्छ।
भने यति धेरै चाहिँ यो जुन छ नि खतरा मोलेर पनि मानिसहरू चाहिँ जानै खोजिरहेको छन्, पैसा कमाउनुपर्छ एनीहाउ भन्ने अघि यहाँले भने जस्तै त्यो मनोविज्ञानले जबरजस्ती चाहिँ हाम्रो युवा शक्तिमा चाहिँ लादेको छ कि के हो, लदाइएको छ किन राज्यले नै लदायो।
लदाइएको हो सर, लदाइएको हो, त्यो लादिएको होइन सर। एउटा राज्यको संयन्त्र, राज्यको राजनीति चाहिँ ब्यालेन्समा जान्थ्यो भने र हामीले एउटा राज्यमा चाहिँ असल नेतृत्व एउटा पाउँथ्यौँ भने नि सर हामीलाई यो हुँदैन थियो।
हजुर
किनभने उनीहरू जुन जिल्लाबाट चाहिँ डङ्की वेबाट अमेरिका जाँदैछन् त्यो जिल्लामा पनि प्रतिनिधित्व छ नि त, जनप्रतिनिधित्व, उसले पनि त त्यो अवेरनेस त चलाउनु पऱ्यो नि त।
हजुर हो, चलाउनु पर्यो।
अमेरिकै अन्तिम डेस्टिनेसन होइन, अमेरिका गएर पाइन्छ चाहिँ के त सर, हुन्छ चाहिँ के त? तपाईँको त्यहाँबाट ल बोर्डर क्रस गर्यो होइन, फर इक्जाम्पल अनफोर्चुनेटली उसले चाहिँ त्यो बोर्डर अलिकति बलियो तिग्रा भएकोले त त्यो माथि के अरे वाल मात्रै छैन, त्यहाँ त बार पनि छ, माथि गएर हाम फाल्यो होइन।
हजुर हजुर हजुर
तर तपाईँको त्यहाँ गइसके पछाडि पनि त पुलिसले समाउने नै हो, समाएर के अरे तपाईँको जेलमा त लाने नै हो।
हजुर लाने नै हो।
जेलमा लैसके पछाडि ऊ त्यो कति कारावास बस्नुपर्छ त्यो त बस्ने यहीँबाटै सरेन्डर भएर गएको थियो त होइन।
हो, त्यो त समाउँछ पक्कै।
मलाई समाउँछ नि, उसलाई थाहा छ त्यो भनेकै भनेकै हुन्छ। त्यहाँ गइसके पछाडि सर्लक्क अमेरिका गएर काम सुरु गर्ने होइन नि सर।
हो,
त्यहाँ अमेरिकाको भूमिमा टेकिसके पछाडि पनि त्यहाँ अर्को वे हुन्छ होइन, कानुनी लडाइँ बाँकी हुन्छ।
सकेपछि कानुनी लडाइँ त बाँकी नै हुन्छ।
अनि त्यो अमेरिकामा उसको कोही रिप्रेजेन्टेटिभ होला
तर
ल्याउने यताउता गराएर त्यो गर्न पनि त 6 महिना 1 वर्ष लाग्यो होइन।
हजुर,
1 वर्षमा उसलाई त्यो पनि ग्यारेन्टी हुँदैन कि म त्यहाँ कामै गर्छु अथवा मैले त्यहाँ पैसा कमाउँछु भन्ने पनि छैन नि त सर।
जस्तो अघि यहाँले भन्नुभयो नि एकदम बढी चाहिँ म्यानिपुलेट गर्छन् र त्यो म्यानिपुलेटमा चाहिँ यसरी चाहिँ दिग्भ्रमित पार्छ र जाने नै बनाउँछ अथवा त्यो गर्छ भन्नुभयो नि तपाईँले, अलिकति त्यो सन्दर्भलाई चाहिँ मैले यहाँ जोड्नु।
एउटा खुलासा गरिदिउँ, हजुरको त्यहाँका जनप्रतिनिधिहरू भोट माग्दा नै तिम्रो छोरालाई अथवा छोरीलाई अमेरिका पुर्याउने मै हो, भोट दिए देऊ नदिए नदेऊ भनिदिन्छ अरे।
हजुर,
महामहिम जो छन् त्यहाँका जनप्रतिनिधि।
जो राजनीतिका जिम्मेवारहरूले त्यो गर्छन्।
त्यसो भनेपछि मैले अघि नै भने नि, मान्छेले नेपालमा कि त राजनीति हो खेल खेल्ने हो भने कि राजनीतिको खेल खेल्छन् कि डरकै खेल खेल्छन्।
हजुर हजुर, डरको खेल
तपाईँलाई तपाईँको ज्यानभन्दा ठुलो, मलाई मेरो ज्यानभन्दा ठुलो केही पनि छैन।
अरू छैन। हो,
हिजो बेलुका भूकम्प आयो नि होइन, भूकम्प आउँदा सबभन्दा पहिला भागिन्छ नि मान्छे।
भागिन्छ, ज्यानकै माया हुन्छ, सबैलाई बाँच्नु छ।
हामी जतिसुकै ठुला कुरा गरौँ सर, आफ्नो ज्यानभन्दा ठुलो केही पनि होइन।
हजुर हजुर,
म बाँचेँ र म स्वविवेक भएदेखि मैले समाजलाई रूपान्तरण गर्न सक्छु। म आफै ध्वस्त छु भने मैले के गर्छु?
अनि जस्तै यहाँले जे जति अध्ययन गर्नुभयो होइन, एउटा एनआरएनमा बसेर काम गर्नुभयो, धेरैलाई 900 व्यक्तिहरू त तपाईँको सम्पर्कमा आएको भनेपछि यो कति ठुलो तथ्याङ्क हो होइन, यस्ता त कति धेरै छन् होला। यो हुँदाखेरि चाहिँ जस्तै यहाँले चाहिँ यति मानिसहरूसँग जुन सम्पर्कमा रहँदाखेरि जस्तै मानव तस्करीमा संलग्नहरूले चाहिँ यिनको रुट अथवा यिनको जुन सेटिङ छ नि, यो सेटिङको अलिकति केही कुरा चाहिँ खुलासा गर्नु पर्यो, के छ यहाँले चाहिँ पाएको जानकारी अनुसार?
यसको रुट के छ भने हामीले हाम्रो पनि एउटा बाउन्ड्रिज हुन्छ होइन।
हजुर
हामीले नेपालीसम्मलाई हामीले एक्सन लिन सक्छौँ भन्नाले म पनि त कानुनको सर्वे सर्वा होइन नि त, म नि एउटा मिडिएटर हो।
हजुर हो
गरिबको र आवाज नहुनेहरूको आवाजलाई सम्बन्धित निकायसँग पुर्याइदिन्न हो मैले गर्ने होइन।
हो हजुर
मैले पनि डिसिजन मेकिङ गरेर त्यहीँनिर मैले भेरिफाई गर्ने त होइन नि त होइन। त्यो भएको भएर कस्तो छ भने तपाईँको सञ्जाल भन्ने चिज के छ भने यहाँ त सबै नेक्सस न हो होइन।
हजुर।
तपाईँको नेक्ससमा के छ, तपाईँको जस्तै मसँग कसैले कुरा गरेको छ भने त्यो कुरो नेपालमा थाहा हुन्छ त्यो नाइकेलाई होइन।
भनेपछि सूचना सम्प्रेषण कति धेरै चाहिँ छ?
तपाईँको सुन्नु न, यहाँ कस्तो हुन्छ भने जस्तै मैले त्यो आवाज उठाइरहेको छु भने मलाई प्रयोग गरेर मलाई सिद्ध्याउनलाई मान्छेहरू लागि परेका हुन्छन्, छन्, इभिडेन्सै छ मसँग।
हजुर।
कतिपय तस्करहरूले कति त केटी युज गरेका छन्।
जस्तै एक दुईवटा सन्दर्भ भन्न मिल्ने हो,
तपाईँको कुन चाहिँ सन्दर्भ भनिदियो मलाई प्रश्न भनिदिनुहोस् त।
जुन सन्दर्भ भयो सबैभन्दा बढी आउँछ, बढी कारुणिक छ होइन, जसले चाहिँ साँच्चै यो तपाईँ हाम्रो संवादले होइन एउटा नयाँ पुस्तालाई चाहिँ होइन यो चाहिँ तल्लो बाटो अमेरिका जानु चाहिँ खतरा छ मात्रै होइन, अब त ट्रम्पले नै सबै कुरो चाहिँ ब्लक गर्दैछ, र यो स्थितिमा फँसेकाहरूको कम्तीमा उद्धार होस् र त्यसपछि त्यो खालको चेतना होस्।
सर, पुस्ता नयाँ र पुरानो दुइटै छैन अहिले, पुस्ता पुस्ता मात्रै छ, पुस्ता पुस्ता मात्रै छ।
हजुर, पुस्ता मात्रै छ।
यदि फर इक्जाम्पल मैले चाहिँ मान्छेलाई अमेरिका पठाउँछु, तपाईँ मेरो साथी हो भने नि तपाईँको आवाजलाई रेज गर्दै हुनुहुन्छ भने नि मैले तपाईँलाई के गर्छु, इन्टरनल सेटिङ गर्छु त्यहाँ हो।
हजुर हजुर
बिकुवाहरू धेरै छ नि सर यहाँ। यहाँनिर त कस्तो छ भने लाद्ने भन्दा पनि लदाइने चिज, बिक्ने भन्दा नि बिकाइने चिज, तपाईँको स्टन्टले सबै कुराहरू तय गरिरहेछ। तपाईँको सामाजिक सञ्जाल छ नि सर, यो त एक प्रकारको स्क्याम न हो, स्क्याम हो नि त सामाजिक सञ्जाल भनेको त होइन।
हजुर। स्क्याम हो, स्क्याम हो।
यो स्क्याममा मान्छेहरू दिग्भ्रमित भएर बसेका छन् क्या सर, अरू केही पनि होइन।
हजुर
तपाईँको लास्ट टाइम एउटा यस्तै घटना भयो, 272 जना जति मान्छेहरू एकमुष्ट आउनुभयो, आएर मैले कुरा सबै सुनेँ। अब मैले कुरा सुन्न पनि त मलाई पनि त मेरो पनि त आवाज सुनाइ हुने एउटा सेक्सन, एउटा क्लस्टर त चाहियो नि त होइन।
हो
मैले मात्र सुनेर उहाँहरूको आवाज सम्बन्धित ठाउँमा पुगेन भने त त्यसको के अर्थ रहेन नि त।
हो
आउनुभयो, आइसके पछाडि मैले गर्न सक्ने के त भन्दाखेरि त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ जनावर जसरी राखेको क्या, अमेरिका जाने भनेर। तपाईँको यहाँबाट एक लेभलको सपिङ गरेर गएका हुन्छन् होइन।
हजुर।
जस्तै मैले यो कोट लगाएको छु भने 10 जनाको टिममा यही कोट फेरि फेरि लाउने हो नि त त्यहाँ त होइन। अमेरिका जाने भन्ने बित्तिकै तपाईँको अहिले पनि गएर दुबईको प्रत्येक होटेलमा हेर्नुहोस् सर होइन, प्रत्येक hotel, not only one, not only two, not only 10 के, प्रत्येक होटेलमा हेर्नुहोस् तपाईँको 50 जनाभन्दा माथि अमेरिका जाने मान्छे कपाल कपाल छन्, केटाकेटी केटाकेटी केटाकेटी, ती दिउँसभरि निस्किँदैनन्, रात परेपछि मात्रै निस्किन्छ। त्यस्ता मान्छेहरू छन्। ती मान्छेहरूलाई फेरि ती मान्छेहरू डाइरेक्ट नेपालको हायर बडिजबाट परिचालित छन्, हामीले केही गर्न सक्दैनौँ भनेर।
भनेपछि यसको जालो चाहिँ निकै भयानक छ। राज्य संयन्त्रद्वारा अघोषित रूपमा संरक्षित छ।
अघि मैले बाउन्ड्रिजको कुरा गरेको थिएँ नि सर, त्यो बाउन्ड्रिज के हो भने मैले नेपालीसँग मात्रै एक्सन लिन सक्छु क्या।
हजुर
दुबई गइसके पछाडि नेपालीले हात छोडिदिन्छ, बङ्गाली, पाकिस्तानी, इन्डियनले हात लिन्छ।
छोडिदियो, उसले जे गर्छ जे भयो भने सहनु पर्यो।
फर्केर आएको मान्छेलाई तैँले यो जस्तै छोरी मान्छेलाई यौन पेसामा त लागिनस् भने तेरो सुरक्षा छैन भन्यो भने रुँदै रुँदै आएका छन् सर 7 जना मान्छेहरू।
हजुर सुरक्षा छैन।
दुबईमा युएमा त्यस्तो स्थिति छ सर।
हजुर।
बिचरा गभर्मेन्टले के गरोस् त्यहाँ, गभर्मेन्टलाई थाहा नै हुँदैन।
भनेपछि यो मानव तस्करहरूको जालो चाहिँ।
र अर्को एउटा कुरा भनिदिन्छु म हजुरलाई, दुबईमा मै हुँ भन्ने समाजसेवी, खुलेरै भनिदिन्छु म, मै हुँ भन्ने समाजसेवीहरू तपाईँको दिउँसभरि चाहिँ मानव तस्करी गर्नु हुँदैन होइन।
हजुर हजुर हजुर
युएमा पनि त त्यहाँको डोमेस्टिक प्रब्लमहरू छ नि त नेपालीहरूको लागि चाहिँ होइन।
हो
यूएइ देशको समस्या होइन कि सर, युएमा बस्ने नेपालीहरूको होइन।
हजुर। नेपालीको समस्या हो
तपाईँको त्यहाँ पनि कस्ता मान्छे दिउँसभरि चाहिँ ल एरिक सर तपाईँले ठिक गर्नुभएको रहेछ, यस्तो गर्नु हुँदैन, यसको लागि चाहिँ म पनि तपाईँको पक्षमा छु भन्ने मान्छे बेलुका त्यही तस्करसँग बसेर चेस गर्दै तपाईँको चिकन लेग पिसले चाहिँ दाँत माझिरहेको हुन्छ।
भइराखेको हुन्छ। भनेपछि एक प्रकारले चाहिँ होइन इमान्दार सोझाहरूको चाहिँ हत्या भइरहेको छ। पैसाको हत्या मात्रै होइन, मान्छेको हत्या भइरहेको छ।
युएमा इमान्दार मान्छे को छ मलाई देखाइदिनु सर। इभन म इमान्दार छुइनँ, को छ इमान्दार भन्नु? मलाई एकजना मान्छे इमान्दार देखाइदिनुहोस् त, एकजना मात्रै।
जस्तै
यस्तो छ है फेरि त्यहाँ पनि दुई वर्गका मान्छे छन्।
हजुर
जो मान्छे हाइली रेस्पेक्टेड र रेपुटेड छन् नि, ती मान्छेहरू कहिले पनि सामाजिक सञ्जालमा हाई हुइँ गर्दैनन्।
हजुर
जो मान्छे एकदमै हुन्छ नि त्यो सोसियल मिडियाको लागि चाहिँ हुन्छ नि, सामाजिक सञ्जालले चाहिँ अलिकति ओहो होइन म चाहिँ उनी हो होइन, ठुलै मान्छे हो भन्ने फिल गर्छ नि, ती मान्छे मात्रै हुन् र तिनीहरूको डार्क साइड फरक फरक हुन्छ।
हजुर बुमिङ गऱ्यो भने म चाहिँ के के नहोला, ठुलै मान्छे हो भनेपछि पर्दामा चाहिँ भित्र अर्कै छ, बाहिर अर्कै छ। यो अलिकति अघिको चाहिँ सन्दर्भ मैले फेरि जोड्न खोजेँ। जस्तै त्यो बाटोबाट जाँदाखेरिको चाहिँ भोग्नुपर्ने जुन नियति छ नि, त्यो नियतिका सन्दर्भहरूमा एक दुईवटा उदाहरणहरू चाहिँ यहाँबाट मैले सुन्न चाहेँ।
तपाईँको त्यो बाटोमा जाँदाखेरि हजुरको सबभन्दा पहिला तपाईँको दुबईमा नै नेक्स्ट लेभलको उनीहरूले दुःख पाइसकेका हुन्छ, किनभने अन टाइम जस्तै दुबईमा पुगे पछाडि त अरू नेसनालिटिजले ह्यान्डलिङ गर्छ नि त सब केसेसहरू होइन।
हजुर हो
अनि त्यस पछाडि त्यतिखेर चाहिँ प्रपर पैसा पुगेन भने चाहिँ तपाईँको कि छोरी मान्छेहरूलाई चाहिँ गलत प्रवृत्तिको काम गर्ने प्रस्ताव गर्ने होइन, अनि तपाईँको त्यो गरेन भने उसलाई फर्काइदिन्छु भन्ने।
हजुर
अब तपाईँको दुबईबाटै फर्किनु पऱ्यो भने त गएको 10-8 दिनै फर्किनु पऱ्यो भने घरमा के उत्तर दिने, विवश के, एकदम विवश बनाइदिन्छन् कि त्यहाँ।
हजुर अत्यन्तै नारकीय।
त्यो चाहिँ त्यो त्यहाँ भयो।
हजुर
अनि कति मान्छेहरू अलिकति पढे लेखेका पनि जान्छन् नि त, पढे लेखेका गएर अलिकति थर्काइ थुर्काइ गर्ने, यसो सामाजिक सञ्जालमा एक्टिभ भएका मान्छेहरू दुई चारजना अहिले सबै नेतासँग फोटो खिचाउँछन्, फोटो सोटो यो चाहिँ फार्मर के अरे प्रेसिडेन्ट, फार्मर प्राइम मिनिस्टर भनेर देखायो भने चाहिँ उसलाई चाहिँ फेरि अलिक छिटै लिस्टिङ गरेर हालिदिन्छ अर्को देशमा लानलाई होइन, त्यहाँबाट अर्को देशमा छ नि सर।
हजुर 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 त्यहाँ पनि पहुँचकै कुरा छ।
अनि तपाईँको त्यहाँ पुगिसके पछाडि तपाईँको एक हिसाबले भन्ने हो भने बन्धक जीवन हो त्यो सर। तपाईँको
बन्धक मात्रै कि नारकीय नै?
दुबईसम्म चाहिँ बन्धकै हो।
बन्धक हो, त्यसपछि उता गएपछि
त्यसपछि उता गएर युरोप नागेर जब नर्थ अमेरिका पुग्छ होइन, त्यहाँ पुगिसके पछाडि चाहिँ तपाईँको उनीहरूको हातमा केही पनि हुँदैन सर।
हजुर पानामातिर पुग्यो भने
जो जो लकले जो जो कुस्ती खेल्न सक्छ, लुटेराहरू पनि हुन्छन् नि त जङ्गलमा होइन।
सबै सर्वस्व गुमायो। हजुर
अब छोरी मान्छेलाई तपाईँको
बलात्कार गर्ने
विविध छ नि सर त्यहाँ। अब ती कुराहरूदेखि लिएर छोरा मान्छेहरू लुटपाटदेखि लिएर कतिपय मान्छेहरू त हराएकै छन् अहिलेसम्म होइन, त्यो लेखाजोखै छैन नि, त्यो त नेपाल सरकारको काम हो नि त सर।
कति हरायो भन्ने पनि तथ्याङ्क छैन। भनेपछि आज लाखौँ रुपियाँ खर्च गरेर युवाहरू चाहिँ यसरी।
80 लाख रुपियाँ भयो भने सर म के रिकमेन्ड गर्छु थाहा छ हजुरलाई?
हजुर
80 लाख रुपियाँ भयो भने 80 लाख पनि चाहिएन, 30-40 लाखमै नेपालमा केही गर्न सकिन्छ सर।
तर यो अब 30 लाखमा नेपालमा केही गर्न सकिन्छ भन्ने कुरा त्यो भाष्य निर्माण गर्ने जिम्मा त राज्यको हो। तर यो यहाँले भने जस्तै यस्ता सेटिङमा अथवा यो जुन डरलाग्दो जुन जालो छ नि, यो जालोमा त राज्यकै मान्छेहरू छन् होला त यो एकदम निर्बाध रूपले चलिरहेको छ।
सर राज्य चाहिँ कसको त? राज्य हाम्रै होइन, तपाईँको राज्य हो, मेरो राज्य हो।
राज्य त हाम्रै हो, तर
सबभन्दा पहिला हामी जिम्मेवार हुनुपर्छ। कसैलाई दोष लाउनुभन्दा पनि हो हामी त्यो ठाउँमा पुगेनौँ, पुग्न सकेनौँ, हामी हाम्रो विविध पक्षहरूले गर्दाखेरि हामी त्यो ठाउँ पुगेनौँ, पुग्न सकेनौँ र हामीले त्यहाँसम्म पुग्ने कोसिस चाहिँ गर्नुपर्छ सर। तपाईँ हामी स्वविवेकी भए मात्रै राज्य
होइन जस्तै त्यो तपाईँ हाम्रो चाहिँ बुझाइ र सोचाइको एउटा तह र भर्खरको चाहिँ एउटा इमर्जिङ एजको चाहिँ युवा युवतीको चाहिँ सोचाइको तह नमिल्न सक्छ। कसैले यहाँले भने जस्तै मनिपुलेट गरेर सपना देखाइ साँच्चै अमेरिका गए त के किन हुन्छ भनेर एउटा त्यो भ्रममा चाहिँ परेर ऊ चाहिँ
सर
खेतबारी नै के अरे बन्धक राखेर हिँड्छ।
हाँस्दा स्वास्थ्यलाई फाइदा हुन्छ नि है, हुन्छ नि।
हजुर हो
हाँस्दा स्वास्थ्यलाई फाइदा हुन्छ भनेर आइसियुमा लडिरहेको बिरामीलाई गएर काउकुती लाउनु मिल्छ त?
मिल्दैन मिल्दैन।
मिल्दैन। जब एक लेभलको नेक्स्ट लेभलको चाहिँ पीडा भोग्छ नि मान्छेले होइन, त्यो पीडा भोगिसके पछाडि कि वारी आउँछ कि पारी जान्छ।
हजुर
जस्तै तपाईँको दहीबाट मोही पार्दा पार्दै मदानीमा मोहीबाट छुटेर घिउ जान्छ नि,
घिउ जाने हो, त्यही हो त्यही हो, केही होइन हो।
स्थिति त त्यही हो नि त, अरू केही हुँदै होइन सर, केही होइन के। तपाईँको सबभन्दा पहिलो कुरो अहिले मेरो देशमा मलाई चिन्ता भएको, मेरो देशको मलाई चिन्ता भएको भनेको तपाईँको खोइ त मेरो देशको प्रधानमन्त्री खोइ त मैले फिलै गरेको छैन, मेरो देशको राष्ट्रपति खोइ त मैले खोजेको मेरो देशको राष्ट्रपति खोइ त, मेरो देशको राष्ट्रपति मेरो लागि होइन, हाम्रो लागि होइन नि, उहाँहरूको लागि हो होइन, होइन उहाँहरूको लागि हो, त्यो उहाँहरूको कार्यकर्ताको लागि हो।
खोइ मेरो कसैका लागि कसैका लागि
धेरै पनि परेन सर, एक महिना मेरो देशको प्रधानमन्त्रीले र मेरो देशको राष्ट्रपतिले देशको बारेमा सोच्नुभयो भने it's possible sir, सकिन्छ।
यहाँ चाहिँ सोच्ने कोही पनि भएन।
छैन सर,
स्वयं जो पीडितहरू छन् उनीहरूले पनि भोलि के हुन्छ भन्ने बारेमा त्यसको अनुमान गर्न सक्दैनन्। कसैको लहलैमा चाहिँ त्यो एउटा सपना बोकेर जान्छन् र अन्तमा चाहिँ यहाँले भने जस्तै त्यो दारुण कथा, त्यो दारुण व्यथा चाहिँ भोग्छन्, जहाँ अस्तित्व नै हुँदैन, सबै कुरो चाहिँ गुमाउने भन्ने कुराहरू, पानामाको चाहिँ जङ्गलको कुरादेखि लिएर जम्मै ठाउँहरू यो काटेपछि सजिलो छैन भन्नु।
नेक्स्ट लेभलको नर्क हो क्या सर त्यो त।
भनेपछि यो नर्कको चाहिँ यो भर्याङ चाहिँ भत्काउने सूत्र के हो त? यहाँले त धेरै चाहिँ अध्ययन गर्नुभयो, बुझ्नुभयो, कसरी भत्किन्छ?
सर हामी प्रत्येक नेपाली जनता पढे लेखेका छौँ, हो, पढे लेखेका छन् र प्रत्येक नेपाली जनताले अहिले के आभास गराइरहेछन् भने पढे लेखेका अशिक्षितहरू आभास गराइरहेछन्।
हजुर हजुर
जब स्वयं व्यक्ति सो अनुशासित हुन्छ त्यो भर्याङ आफै फुत्किन्छ सर। तपाईँले मलाई म्यानिपुलेट गर्दाखेरि म पनि पढेको त छु नि त, मैले पनि जानेको छु नि त, मलाई फेसबुक चलाउन आउँछ, ट्विटर चलाउन आउँछ, वाट्सएप चलाउन आउँछ, भाइबर चलाउन आउँछ, टिकटक चलाउन आउँछ।
हजुर हजुर
अर्काको एउटा राम्री केटीको फोटो दियो भने नाइस, गर्जियस, वा you are looking so हुन्छ नि गर्जियस लेख्न सक्ने मान्छेले त्यो बुझ्न सक्दैन त्यहाँ के भइरहेछ भनेर।
जे जे मान्छे
के को लागि प्रविधि त सर? गुगल तपाईँ हाम्रो हातमा छ।
किन खै यो समस्या त फेरि जस्ता तस्तै छ त। अब अहिले स्थिति हेऱ्यो भने त यहाँले पनि धेरै कुरा चाहिँ कथा सुनाउनु भयो,
मैले अघि भने त सर, स्वविवेकी हुनु पऱ्यो, स्वशिक्षित हुनु पऱ्यो, स्वघोषित हुनु पऱ्यो सबभन्दा पहिला।
अनि कसले चाहिँ गराउने अथवा आफै हुने या कसैले गराउने, यो चाहिँ एकदम सवालको विषय।
अवेरनेस चाहिन्छ सर। राज्यले त्यो क्षेत्रको मान्छेहरू, जुन क्षेत्रको मान्छेहरू एकदमै धेरै म्यानिपुलेटेड भएर चाहिँ गइरहेछन्, त्यो क्षेत्रको मान्छेलाई अवेरनेस गराउनु पऱ्यो। अथवा एउटा साक्षात्कार, एउटा हुन्छ नि कार्यक्रमहरू, केही नीतिको कार्यक्रम तर्जुमा गर्नु पऱ्यो।
हजुर, जस्तै यो सन्दर्भमा खास गरी नेपालको समग्र परिवेशभित्र हेर्दाखेरि यहाँको सम्पर्कमा आएका जति मानिसहरू छन् तिनीहरू खास गरी कुन भूगोलका अथवा विशेष गरी कता कता क्षेत्रका मान्छेहरू यो बाटो भएर अमेरिका जाने जुन सपना देख्छन् र यसरी चाहिँ यहाँले भने जस्तै दुःख झेलेका छन्, श्री सम्पत्ति सबै गुमाए होइन, आफ्नो चाहिँ भौतिक शरीर पनि गुमाएको अवस्था।
धेरै जस्तो मान्छेहरू रुकुम पश्चिमका छन् सर।
यो खास गरी रुकुम पश्चिमका, रुकुम पश्चिम त आफैमा चाहिँ माओवादीको जनयुद्धको उर्वर भूमि भनेको, जनार्दन जस्ता चाहिँ राष्ट्रिय राजनीतिका एकदम सशक्त एउटा पात्रको चाहिँ जिल्ला, क्रान्तिको उर्वर ठाउँ, यो देशमा गणतन्त्र ल्याउनका लागि चाहिँ मसाल बोलेको होइन, विद्रोहको आगो चाहिँ उकलेको ठाउँ।
हजुर
अनि यहाँ चेतनाको अभाव भयो त। हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै चाहिँ जनयुद्धमा बन्दुक हानेको त्यस्तो ठाउँको मान्छेले नै फेरि अमेरिका ताक्नुपर्ने चाहिँ रहेछ, कारण के
सर, आखिर के का लागि चाहिँ बन्दुक हान्यो त? 17,000 के को लागि गए त?
भने तिनी बन्दुकहरू फस्रा थिए आज
ती बन्दुक पड्केकै होइनन् खास भन्ने हो भने। उनीहरूले जातीय लडाइँलाई लिएर आफू सम्पन्न हुने बाटो रोज्या हुन्, अरू केही पनि
हो। भनेपछि जस्तै यहाँले भने जस्तै यहाँको सम्पर्कमा आएको चाहिँ सूचनालाई मात्र आधार मान्ने भने रुकुम पश्चिमका देशभरिकै सबैभन्दा बढी छन्।
धेरै मान्छेहरू छन्।
भनेपछि यो खालको अवस्था गाउँ खाली छ भनेपछि यो त एकदम डरलाग्दो अवस्था।
एउटा गाउँै खाली छ अरे क्या सर त्यहाँ।
किन मानिसहरू यत्रो 80-80 लाख र रुकुम पश्चिम भनेको एकदमै ठुलो सहर पनि होइन, होइन, पहाडी जिल्ला नै हो, यति ठुलो चाहिँ रकम चाहिँ खर्च गरेर पनि मान्छे जान खोज्छन् र यति ठुलो रकम खर्च गरेर त्यहाँसम्म त्यो त्यति मृत्युलाई स्वीकारेर चाहिँ मानिसहरू जान तयार किन हुन्छन्? कसले चाहिँ तयार बनाउँछ?
उहाँहरूलाई त्यो मृत्युको केही आभासै हुँदैन त्यहाँ सर। उनीहरूले त्यहाँ अमेरिका मात्रै देख्छ।
दिमागमा अमेरिका मात्रै घुमिरहेको छ, मृत्यु भन्ने जीवन के हो थाहा छैन।
मेरो मम्मीले खाना बनाउनु भयो भने म खानाको टेस्ट मात्रै बताउन सक्छु क्या।
हजुर,
चामल धुनु पऱ्यो, तरकारी केलाउनु पऱ्यो, उसिन्नु पऱ्यो, पकाउनु पऱ्यो,
त्यो पकाउने प्रक्रिया के के भयो त्यो अन्जान नै हुन्छ।
ह्युज थिङ सर, धेरै कुरा।
भनेपछि यसैलाई चाहिँ दुरुपयोग गरिरहेको छ।
एकचोटि यो विषयमा चाहिँ जनार्दन दाई पनि जिम्मेवार हुनु जरुरी छ।
हजुर, उहाँ त जतिपल्ट चुनाव उठ्यो भने जित्नुहुन्छ, फेरि कसरी चुनाव जित्नुहुन्छ? यस्तै यस्तै चाहिँ प्रलोभनकै कारण जित्नुहुन्छ भनेर आरोप लगायो भने चाहिँ कति उपयुक्त हुने या अनुपयुक्त हुने, कति वाञ्छनीय हुने, कति उचित हुने
मैले उहाँको पर्सनल लाइफको बारेमा बोलिनँ, म बोल्न पनि चाहिनँ, तर मैले सोसाइटीको विषयमा, उहाँको सोसाइटी हो त्यो, उहाँले अलिकति जिम्मेवारी पूर्ण उहाँको अभिव्यक्तिले असर गर्छ नि त।
होइन, सार्वजनिक जीवनको कुरा हो।
उहाँले राम्रै बोल्नुभयो भने असर गर्छ, नराम्रै बोल्नुभयो भने असर गर्छ। उहाँ अलिकति जिम्मेवार भइदिनु भयो भने चाहिँ यो केही हदसम्म कम हुन्छ।
यो खालको जस्तै रुकुम पछाडि चाहिँ अन्य जिल्लाहरूमा यहाँले चाहिँ दाङमा पनि त्यो खालको स्थिति छ।
दाङ अनि त्यस पछाडि तपाईँको थुप्रा छन्, मैले स्ट्याटसमै लेखेको छु, त्यो एक्ज्याक्ट मलाई सबै थाहा
हजुर,
8-10वटा जिल्लाहरू छन्।
जहाँबाट चाहिँ यसरी मानिसहरू जान्छन्। अब अलिकति मैले यहाँसँग खोतल्न खोजेको कुरा, यो खालको चाहिँ जुन चक्र चलिरहेको छ अथवा यो खालको चाहिँ म भन्छु धन्दा नै चलिरहेको छ, मान्छे बेच्ने धन्दा नै हो।
हजुर,
हुन त यो राज्यले नक्कली भुटानी शरणार्थी बनाएर मान्छे नै बेचिसके पछाडि त अब यो पनि चान्चुने होइन, देशै बेचिसक्यो।
देशै बेचिसक्यो नि सर।
तर पनि एउटा मानवीय संवेदना हिसाबले र त्यो खालको चाहिँ जुन यहाँले चाहिँ सुनाउनु भयो, यसको चाहिँ मूल जिम्मेवार चाहिँ एउटा नेता मात्र नभएर राज्यका को को मानिसहरू चाहिँ संलग्न छन्, यहाँको अध्ययनमा भन्न मिल्ने कति, खुलाउन मिल्ने कति, मैले यो जिज्ञासा चाहिँ यहाँसँग राखेँ।
खुलाउन मिल्ने र भन्न मिल्ने भन्दा पनि सर तपाईँको यसमा चाहिँ जिम्मेवार को भन्ने चिजमा जिम्मेवार स्वयं आफै हुन्छ त्यो मान्छे, जो मान्छे जान्छ।
त्यो त पहिलो व्यक्ति नै भयो, तर यो वातावरण बनाइराख्ने,
तपाईँको सुन्नु न, तपाईँको जाने बेलामा कसैसँग उसले सल्लाह गरेकै हुँदैन। जब गएर प्रब्लम हुन्छ नि, अनि प्रब्लम भइसके पछाडि हामीसँग आउने हो नि त, हामीबाट आउने हो नि त, होइन?
जब पऱ्यो राति तब बुढी ताती भने जस्तो।
तपाईँको जाने बेलामा पनि त एकचोटि सम्बन्धित निकायलाई तपाईँको मैले हरेकचोटि भन्छु कि 77वटै जिल्लामा 77वटै जिल्लाको मान्छेहरू प्रत्येक देशमा छन्, छैनन् र? प्रत्येक देशमा छन् 77 जिल्लाको मान्छेहरू। भनेपछि एकचोटि उनीहरूले म यस्तो गर्दैछु, यस्तो गर्दा के हुन्छ त भन्ने त्यो जुन घमण्ड छ नि मान्छेहरूलाई, के घमण्ड छ भने म अमेरिका गएर देखाउँछु, उहाँ गएर ठुल्ठुला बिल्डिङको तल हाल्छु भनेर यहाँबाट चाहिँ एकदम हुन्छ नि सुनौलो सपना देखेर निस्किन्छन्।
सपना पनि त भ्रमको सपना, भ्रम नै हो, दिग्भ्रम नै हो नि यो।
दिग्भ्रम भनौँ न, दिग्भ्रम।
यथार्थमा त अमेरिका त्यो छैन भन्ने कुरा धेरै कुराले चाहिँ पुष्टि गरिसक्यो होइन। यहाँले पनि धेरै कुरा चाहिँ सुनाउनु भयो।
यो त सर खास भन्ने हो भने त हामीले त आफ्नो आफ्नो स्वाभिमान नै बेचेर त के जानु सर?
यो त स्वाभिमान मात्रै होइन सर, जीवन नै बेचिसक्यो, जीवन नै बर्बाद हुने गरी चाहिँ यो खालको चाहिँ स्थिति
सर सबभन्दा पहिला तपाईँको जीवनको सार्थकता तब हुन्छ जब तपाईँको स्वाभिमान हुन्छ। स्वाभिमान मरेको दिन मान्छे यसै जिउँदो लास हो, सास फेरेर हिँडेर बोलेर मात्रै हुँदैन नि सर, भ्यार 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 दिएर हुँदैन नि सर।
हुँदैन। तर आत्मसम्मान स्वाभिमान चाहिँ बाँच्नु पर्यो।
आत्मसम्मानसहित बाँच्न सक्नु पऱ्यो नि।
भनेपछि हामी यहीँ बाँच्न सक्छौँ, त्यो नारकी नर्कको बाटो, त्यो नर्कको भर्याङ चाहिँ
सक्छौँ सर। बरु म त के सजेस्ट गर्छु भने सर, तपाईँको अमेरिका गएर उनीहरूले कमाउने के गर्ने के त, बरु यहीँ बाबुआमाको अगाडि बसेर एकल म पनि आउँदैछु सर, फर्केर आउँदैछु म पनि, म बरु हलो जोत्छु, म त ब्याक टु नेचर हो, म प्रकृतितर्फ फर्किने हो सर, अरू केही उपाय नै छैन।
हजुर
जुनसुकै देशमा गए पनि त्यस्तो बेइज्जती हिसाबले बस्नुभन्दा
आत्मसम्मान बेचेर
अमेरिकाको राष्ट्रपतिले के भन्नुभयो थाहा छ? नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले, तँलाई मन पर्दैन जा न, किन बसिरहेछस् त, ला सरम पचार जा, तँलाई मेरो देशको सिस्टम ठिक लाग्दैन नि जा।
जा, यस्तो छ स्थिति। र पनि मानिसहरू लाइनमै छन्। अलिकति मैले थोरै अब लगभग हामी अन्तिमतिर आउँदाखेरि यो जुन जुन खालको चाहिँ एउटा सेटिङ छ होइन, जुन यो मानव तस्करको जुन खालको चाहिँ जालो छ, यो भित्र चाहिँ पक्कै पनि चाहिँ अलि माथिल्लो तहबाट नै संरक्षण छ र त यो भइरहेको छ, होइन भने त यस्तो तस्करीहरू, यस्ता तस्करहरू त हाम्रो राज्य संयन्त्रले चाहिँ जति बेला पनि चाहिँ एउटा चाहिँ नियन्त्रणमा लिन सक्छ होला, तर यो निर्बाध रूपले चाहिँ खुलेआम चलिरहेछ।
हजुर
यहाँ चाहिँ यहाँले जानकारी भए अनुसार कस्ता कस्ता अनुहारका, कस्ता कस्ता चरित्रका मानिसहरूको अप्रत्यक्ष र प्रत्यक्ष संलग्न छ?
हजुर। चरित्र, कसैको चरित्रमा औँला उठाउन म को हो र पहिलो कुरा त। दोस्रो कुरा म भनिदिन्छु तपाईँलाई, मलाई 3 मिनट जति दिनु है, म विस्तृत रूपमा भनिदिन्छु।
हजुर
सबभन्दा पहिला यहाँ तपाईँ हामीलाई थाहा भएका नोन अनुहारहरू छन्, एकदम चिने जानेका अनुहारहरू छन् हो, जो मान्छेहरू आफैमा सर्वश्रेष्ठ अनुभव गर्छन् ती मान्छेहरू छन्। सुन्नु है, सबभन्दा पहिला दुबईमा एकजना प्रतिनिधि पठाउँछ, त्यहाँ पठाएपछि सबभन्दा पहिला एउटा घर चाहिँ रेन्टमा लिन लाउँछ।
हजुर हजुर
त्यस पछाडि उसले के गर्छ, ट्राभल खोल्छ है, यो अमेरिका जाने सञ्जालको कुरो गर्दैछु है म।
हजुर
ट्राभल खोल्छ अनि एउटा रेस्टुरेन्ट खोल्छ, अनि त्यस पछाडि तपाईँको ट्राभल, रेस्टुरेन्ट, हाउस, रुम, घरहरूको अपार्टमेन्टहरूको बिजनेस गर्छ उसले। त्यो बिजनेस के आधारले गर्छ भने यहाँबाट अमेरिका लाने मान्छेहरू बस्नु पऱ्यो होटेल, अब अलिकति पैसा अन टाइम दिने मान्छेलाई त होटेलमै राखिदिन्छन्, अलिकति टाइम टाइममा पैसा नदिने मान्छेलाई अपार्टमेन्टमा राख्छन् यिनीहरूले हो। खानु पऱ्यो यिनीहरूकै रेस्टुरेन्टमा गएर है, ट्राभल गर्नु पऱ्यो यिनीहरूकै ट्राभलबाट टिकट काटेर है, अनि तपाईँको बस्नु पऱ्यो उनीहरूकै घरमा हो।
अनि टिकटको पैसा उनीहरूकै भयो, खाएको पैसा उनीहरूकै भयो, बसेको पैसा उनीहरूकै भयो, यहाँबाट गएको उनीहरूकै भयो, सबै उनीहरूको भयो। उनीहरूको भएपछि उनीहरूलाई चौतर्फी बिजनेस हुन्छ। अझै फर्केर यदि कोही मान्छे अमेरिका पुगेन र फर्केर इनकेस फर्केर नेपाल आइहाल्नु पऱ्यो भने पनि त्यही ट्राभलबाट टिकट काटेर उसैलाई सुन बोकाएर पठाइन्छ।
हजुर। भनेपछि यस्तो छ।
अनि तपाईँ 12-13जना मान्छे त्यहाँ फेरि उनीहरूले के गर्छन्, एक लेभलका जोसँग भिजा छैन, जो मान्छे खल्ली बल्ली छन् ती मान्छेहरूलाई चाहिँ टक्क यसो बेलुका साँझ परेपछि सोमरसहरू दिएर होइन विसर्जित पार्टी गरेर ट्याक्क आफ्नो लेभलमा लिन्छन्। जस्तै त्यहाँ कोही चुइक्क बोल्यो भने त्यसलाई थर्काइहाल्नुपर्छ तिनीहरूको। उनीहरू खाने टुङ्गो हुँदैन, एक छाक कसले दिन्छ र त्यसलाई लगेर हानिदिन्छु भन्ने मान्छे हुन्छन् त्यहाँ वर्षौँदेखि बसेका, त्यस्ता मान्छेहरूको जमात छन्।
हजुर। भनेपछि यो ठुलो चाहिँ ड्रिम प्रोजेक्ट जस्तो छ।
अझै त्यसमा अर्को कुरा थप गरिदिन्छु म, तपाईँको अझै त्यहाँबाट अमेरिका पठाउनु त भइगयो भइगयो होइन, त्यहाँबाट युरोप पठाउनु भने ती कन्सल्टेन्सी खोलिदिन्छ, अनि अमेरिका जाने हिँडेकी मान्छेलाई ती रिसेप्सनिस्ट राखिदिन्छ।
हजुर। हजुर।
अनि अमेरिका के गइरहनु, अमेरिका गयो भने पैसै कमाउनु है, यहीँ कमाइ हुँदो रहेछ दाइ, म त जान्न, म यतै गर्छु भनेर त्यहाँ अर्को धन्दा सुरु हुन्छ फेरि।
कमाइ छ। जस्तै खास गरी यो धन्दामा खास गरी केटी मान्छेहरूले चाहिँ भोगिरहेका अथवा उनीहरूमाथि हुने चाहिँ मानवीय दुर्व्यवहार र यी सन्दर्भहरू छन् नि, यसका बारेमा।
केटी मान्छेलाई केही भएको छैन सर, गराइएको ऊ आफै आफ्नै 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 स्वविवेक प्रयोग गरेर गरेकी हुन् उनले। जो नानी छिन् ठिक छिन्, जोसुकैले, मैले एउटालाई भन्न सबै जो नानी आफ्नो ठाउँमा छिन् ठिक छिन्, उनले आफ्नै विवेक प्रयोग गरे हो नि त। उसलाई कनपाटोमा बन्दुक राखेर त यहाँ रिसेप्सनिस्ट बस्ने बस नत्र मारिदिन्छु त भन्दैन।
नै मैले अलिकति यसलाई के खुलासा गर्न खोजेँ भने जस्तै यसरी अमेरिका जाने जुन खालको चाहिँ बाटोमा चाहिँ जानेहरू हुन्छन् नि, जाँदाखेरि बिचमा हुने जुन दुर्व्यवहारका कुराहरूका जस्तै बलात्कारका कुरा होला, अरू लुटपाट कुरा, यी सन्दर्भहरू अलिकति थप नयाँ केही कसरी चाहिँ भोगिरहेको छ?
त्यो होइन सर, बलात्कार भन्ने चिज चाहिँ तपाईँको युएमा त पोसिबलै छैन होइन, तपाईँको अनुमति बिना छुन पनि पाइँदैन।
हजुर।
अलिकति त्यो त्यस्तै एरियाहरू एरिया वाइज त्यो दुबईको कानुन युएको कानुन नमान्ने मान्छेहरू अलग कुराहरू भयो, यहाँ त हुँदै नै हुँदैन नै हुँदैन नै।
हजुर। हुँदैन हुँदैन।
तपाईँको जो जो जस्तै कोही मान्छे बलात्कृत भयो भने पनि त सम्बन्धित निकाय छ त जाने, पुलिसलाई एकचोटि मात्रै फोन गरिदियो भने पनि त त्यसको ती पर्दाफास भयो, सकियो।
होइन, युएइदेखि जब बाहिरिसके पछाडि।
हो, युएबाट युरोप नआएर जब त्यो नर्थ अमेरिकातिर पुग्छन् नि, त्यस पछाडि चाहिँ दर्दनाक छ अरे, मैले त देखाएको छैन त्यो छ अरे।
हजुर।
जो जो मान्छेले फर्केर आएर भन्यो त्यो मान्छेले 6-7 जनालाई चाहिँ उता अब अमेरिका जान असम्भव भइसके पछाडि दुबईमा नै एउटा बिजनेस गराइदिन्छु तँलाई, दुबईमा बिजनेस गराउनु के ठुलो कुरो त, 7 लाख रुपियाँ भए कम्पनी दर्ता हुन्छ, अनि त्यो कम्पनी उसकै नाममा खोलिदिनु त भयो नि त 80 लाख लिएको मान्छेसँग होइन।
हजुर। हजुर। हजुर।
त्यहीँबाट बिचबाट कति आदि उदी मान्छेहरू त सर तपाईँको युरोपतिरै युरोपमा गराइन्छन्, कसैले कतै गराइन्छन् कतै गराइन्छन्, यो मेस छ क्या सर, यो मेस छ, भवसागर छ।
भनेपछि यो भवसागर नै छ।
यो एकदम राज्यको मुख्य संयन्त्र। मैले राष्ट्रपतिज्यूसँग गएर पनि यो कुरा गरेँ, अर्थै छैन।
हजुर।
प्रधानमन्त्रीज्यूलाई त मैले भेट्न खोजेको तपाईँको कति महिना भइसक्यो, उहाँको एकजना के नाम गरेको साथ हुनुहुँदो रहेछ, त्यो के नाम थाहा छैन मलाई, उहाँले हुन्छ हुन्छ टाइममा मिलाउला मिलाउला भन्दा भन्दै बरु प्रधानमन्त्रीज्यू मजाले गीत गाउन सक्नुहुँदो रहेछ, त्यो भेट्न सक्नुहुन्छ होइन।
हजुर। सक्नुहुन्छ, ऱ्यापरले भेट्न सक्नुहुन्छ, ऱ्यापरले भेट्नुहुन्छ त्यस।
हजुर, त्यो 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 सम्भव रहेछ। तर अब त्यो अब प्रधानमन्त्रीज्यूलाई म एकदम सम्मान गर्छु, किनभने मेरो देशको प्रधानमन्त्री हो, मलाई गर्व पनि छ होइन।
हजुर। प्रधानमन्त्री हो।
म पार्टीको हिसाबले होइन कि देशको प्रधानमन्त्री भएर मलाई गर्व लाग्छ। एकचोटि चाहिँ मैले प्रमुख प्रमुख निकायका प्रमुख सबैसँग भेटेर यो कुरा राखेको छु।
अनि तपाईँले यो राखिसक्दाखेरि चाहिँ यसप्रतिको जुन सक्रियता छ कि छैन, अथवा सक्रियता छैन भने यसको भित्री चाहिँ रहस्य के हो?
सक्रियता थियो भने action speaks louder than word sir होइन। सक्रियता थियो भने म एक्सनमा जान्थेँ होला नि त, यहाँ आएर किन भ्याल भ्याल दिइरहन्थेँ होला, छैन र?
भएन, सरकारका मान्छेहरूलाई कुरा अरे मैले, जस्तै यहाँले पटक पटक चाहिँ घचघचाउनु भयो, तर सुन्दैनन् किन? नसुन्ने चाहिँ बहिरो के भन्नु
उनीहरू सबलाई आफ्नै मात्र पिर छ क्या सर। यहाँ कोही आओस् जाओस् मरोस् बाँचोस्, सक्सेस होस् नहोस्, दुई देशबिचको सम्बन्ध के हो, राजदूतको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के हो होइन, राजदूतले गर्ने काम कर्तव्य र अधिकार के हो
कुनै के हो के हो भने यिनी जम्मै कुरालाई चाहिँ थन्काएर
सर। आफ्नो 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 व्यक्तिगत व्यक्तिगत स्वार्थको लागि देश प्रयोग गरिरहेछन् क्या सर।
आफ्नो मात्रै छ।
यो विषय हो नि त, मेन त यो विषय हो नि त।
हजुर।
मेरो देशको माया मलाई लाग्छ क्या सर, तपाईँ जेसुकै भन्नुहोस् न, अर्को देशमा गएर तपाईँ कहाँबाट भन्दा पनि कसैले नेपाली बोल्यो भने पनि प्राउड फिल हुन्छ क्या सर कतिपय देशमा।
तर स्वदेशमा स्थिति तपाईँ हामीले सोचेभन्दा बढ्ता छ।
अहिले युएइमा सर, अहिले युएइमा राम्रो काम गर्ने मान्छेहरू पनि छन् होइन।
हजुर
युएइमा तपाईँको युएइमा पनि त कति समस्याहरू छन् नि त, त्यहीँको समस्याहरू पनि छन् नि त।
हजुर।
Not only त्यो डङ्की वेबाट अमेरिका जाने एउटा विङ्स मात्रै हो सर,
भनेपछि अरू त त्यस्ता कति छन्?
कति छन् सर त्यहाँ त मान्छेहरू अहिले जे गरे पनि भएको छ त्यहाँ।
भनेपछि अब यसलाई सारमा भन्दाखेरि नेपालमा चाहिँ अब हाम्रो जस्तै नेपाल भने चाहिँ युवा चाहिँ निर्यात गर्ने मात्रै भयो, युवती अब युवा भने सबै परिहाल्यो।
युवा तथा युवती
अब यो खालको चाहिँ यति भयानक, यो खालको चाहिँ डरलाग्दो स्थितिबाट साँच्चै मुक्त गर्नको लागि बुदागत रूपमा भन्दाखेरि के के कुरामा चाहिँ राज्यले प्राथमिकता दिनुपर्छ?
सबभन्दा पहिला राज्यको आधिकारिक सङ्गठनहरू जति पनि छन्, जस्तै युएईको हकमा युएईमा नेपाल एम्बेसी छ।
हजुर हजुर
एम्बेसीमा सबभन्दा पहिला महामहिम राजदूतज्यू, अनि त्यस पछाडि तपाईँको लेबर कन्सुलरज्यू, त्यहाँका अरू अरू जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा नेपाल सरकारसँग आएर उहाँहरूले दुवै पक्ष बसेर यो कसरी चाहिँ समाधान गर्न सकिन्छ त भनेर सबभन्दा पहिला उहाँहरूले यहाँ आएर सल्लाह गर्न, पहल गर्न जरुरी छ है।
हजुर हजुर। त्यो पहल लिनु पर्यो,
तपाईँको दुबईमा गइसके पछाडि पनि रेकर्ड त राख्नु पऱ्यो नि त, को को आयो दुबईमा भनेर, त्यो जिम्मा त उसले लिनु पऱ्यो नि त, नेपाल एम्बेसीले, दूतावासले लिनु पऱ्यो नि त।
दूतावासले लिनु पर्यो, हो,
किनभने दूतावास भनेको त नेपालको पहिलो अभिभावक हो त्यहाँको।
प्रतिनिधि हो नेपालको।
त्यो दूतावासको कम्पाउन्ड छ नि, त्यो not only दूतावास हो, त्यो नेपाल हो, कम्पाउन्डभित्र नेपाल हो।
हजुर, नेपाल हो, नेपाल।
मैले त्यो गेट देखिसके पछाडि त्यो मलाई नेपालको आभास हुन्छ, तर त्यहाँ नेपाल देखिनु पऱ्यो सर, झन्डा मात्रै देखेर हुँदैन, भावना देखिनु पऱ्यो, आत्मीयता देखिनु पऱ्यो, सम्मान देखिनु पऱ्यो।
तर त्यहाँ नेपाल देखिन्न। हजुर,
हरेक वर्गका मान्छेहरूलाई,
मेरो देश छ,
हरेक लेभलको मान्छेहरूलाई समान सहानुभूति, समान त्यो सम्मान होइन, र समान सहयोग गर्नु पऱ्यो, अनि मात्रै मेरो देशले तरक्की गर्न सक्छ होला सर।
सहयोग। अब त्यस पछाडि अब एउटा राजदूतावासले गर्ने भूमिका भयो। अब त्यसपछि
त्यस पछाडि अहिले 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 पछिल्लो समयमा राजदूतावासले र एनआरएन युएईले गरेको कामको उच्च मूल्याङ्कन छ मेरो, किनभने एनआरएन आफैमा नराम्रो संस्था होइन,
हजुर हजुर, संस्था आफै पवित्र उद्देश्य हुन्छ।
एनआरएन पवित्र संस्था हो।
हो।
त्यहाँ भएका केही मान्छेहरू छन्, उहाँहरूले नराम्रो बनाउनलाई चेष्टा गरेको मात्रै हो। ती पनि अब अलि असल नेतृत्व, माथिल्लो लेभलबाट असल नेतृत्व आएर सबै कुराहरू मिल्यो भने त्यो त तपसिलका कुराहरू अब त्यो मिल्दै जान्छन्।
हजुर हजुर
अहिले मलाई एकदम मनपर्ने मान्छेहरू हुनुहुन्छ एनआरएनमा, युएईमा।
हजुर
एकजना हुनुहुन्छ पासाङ दाई, अनि त्यस पछाडि अर्को हुनुहुन्छ हाम्रो अहिलेको एनआरएन युएईको अध्यक्ष विकास साई, उहाँको सक्रियता एकदम राम्रो लाग्छ मलाई।
हजुर। विकास।
अनि छुट्याउनै नहुने नाम मेरो प्रिय मित्र मल्ल ठकुरी हुनुहुन्छ।
हजुर
उहाँले गरेको जस्तै उहाँको ऱ्यापिड एक्सन छ नि, जस्तै तपाईँलाई केही समस्या पऱ्यो भनेर फोन गऱ्यो भने उहाँले तुरुन्तै लिने हो क्या एक्सन हुन्छ नि त, म भोलि आउँला यस्तो यस्तो होइन, अन the spot गर्नुहुन्छ। मलाई उहाँको त्यो पक्ष एकदम राम्रो लाग्छ। अनि समाज रूपान्तरणको लागि हरेक मान्छेसँग नेगेटिभ पक्ष र पोजिटिभ पक्ष हुन्छ। जस्तै तपाईँलाई मन नपरेको मान्छे मलाई मन नपर्नुपर्छ भन्ने छैन होइन। अनि त्यहाँ एकजना हुनुहुन्छ नमराज पाण्डे भन्ने, फुले बुढा नामले परिचित हुनुहुन्छ।
हजुर
उहाँले समाजको रूपान्तरणमा गरेका र उठाएका आवाजहरू मलाई राम्रो लाग्छ होइन।
हजुर
अनि तीमाथि एमडी बोहरा हुनुहुन्छ, राम्रो राम्रो टिमहरू त्यहाँ हुनुहुन्छ।
हजुर। अब एनआरएन पछि अब हाम्रो सिंहदरबारले के गर्नुपर्छ? सिंहदरबार
सिंहदरबारमा सिंह कहाँ छ सर? दरबार मात्रै देख्छु म,
अन्त सिंहविहीन सिंहदरबार हो
मैले सिंह देखेकै छैन। मलाई देखाइदिनुहोस् अनि भन्छु म यो कुरा।
मूलत। अब
श्रीमतीको सिंह भएर भएन, सालोको सिंह भएर भएन, जेठाजु देउरानीहरूको सिंह भएर भएन नि, मेरो नेपालको चाहिँ सिंह चाहियो नि त मलाई।
यो देशको सिंह हो। अब त्यस्तो सिंह चाहिँ ल्याउनु पर्यो, जनताले त्यो खालको चाहिँ मत दिनु पर्यो। र चाहिँ त्यस्ता सिंहहरू आएपछि अहिले हामी जति दारुण कथा जस्तै हरेक नेपाली युवा युवतीले अमेरिकी सपनाको नाममा चाहिँ जति चाहिँ हन्डठक्कर र जति खालका चाहिँ पीडा दुःख भोगिरहेको छ र कसैको लहलैमा अथवा कसैले मेनिपुलेट गरेका भरमा जीवन र सम्पत्ति पनि बर्बाद गरिरहेको छ भन्ने कुरा यहाँसँगको संवादले यो दर्शायो।
छ।
र अन्तिममा अब तिनीले जो अमेरिका अझै पनि अमेरिका भन्ने अथवा नेपाल छोडेर छिटो चाहिँ बाहिर जाने, विदेश जाने जुन खालको चाहिँ एउटा हुटुटीलाई चाहिँ एक वाक्यमा भन्दाखेरि सन्देश चाहिँ के हुन्छ यहाँ?
सबैभन्दा पहिला एकै वाक्यमा त सन्देश हुँदैन सर, त्यो एक वाक्यमा सन्देश हुन्छ जस्तो लाग्दैन मलाई। ठिकै छ, केही छैन। त्यो कुरालाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला आफू स्वशिक्षित हुनुहोस्, स्वविवेकी हुनुहोस्, होइन? कुनै देश जाँदै हुनुहुन्छ भने कसैको ललयमा नलाग्नुहोस् कि सबभन्दा पहिला आफूले स्टडी गर्नुहोस्।
त्यसको हो,
स्टडी गरिसके पछाडि त्यहाँ बिचमा भएका ती दुःखहरू सबै थाहा हुन्छ। अहिले त अब मिडियाको जमाना छ, सबैले एक एक फर्केर आएको मान्छेले नै आफ्नो दुःख वेदना गरिरहेछ, नत्र तपाईँको सोसियल मिडियामा छ्यापछ्याप्ती भिडियोहरू छन् होइन, के कस्तो हुन्छ, जुकाले कति ती यावत छ नि त त्यहाँ होइन। ती भएका कुराहरू राम्रोसँग अध्ययन गर्नुहोस्, सकेसम्म आफ्नै देशमा केही गर्नुहोस् र सक्नु भएन भने र जानै पऱ्यो भने पनि गलत मान्छेको डिरेक्सन लिएर नजानुहोस्।
सही मान्छेको
आफैले सर तपाईँको आफैले नै अप्लाई गर्यो भने पनि त सर अहिले त अब तपाईँको 80 लाख भनेको लगभग 80 लाख भनेको त लगभग तपाईँको कति हजार डलर भयो हिसाबमा चाहिँ विक्स होइन होइन।
हजुर, त्यो हिसाब चाहिँ एउटा भयो, त्यति पैसा बुझाएर
तपाईँको ल फर्दरमा हेर्ने हो भने पनि तपाईँको 31-32 लाख रुपियाँ तपाईँले इन्भेस्ट गर्नु भने त क्यानाडाको पासपोर्ट तपाईँको घरमै आउँछ त, क्यानाडियन पासपोर्टमै जान पाउनुहुन्छ त। बुझ्नुहोस् कि पहिला स्वविवेकी हुनुहोस् न, पहिला अध्ययन गर्नुहोस् न, पहिला सूचना के हो बुझ्नुहोस्।
अध्ययन गर्नुहोस्, सूचना के हो त्यो बुझ्नुहोस्, सही या ठिक या बेठिक
यत्रो दुःख गर्नुभन्दा त कति देशहरूले त पासपोर्टै बेचिरहेछ नि त, यति हजार डलर भनेर होइन, 10,000 डलर, 20,000 डलर, 30,000 डलर, 1 लाख डलर, ती डलर किनेर मजाले घुम्नुहोस् न, सहयोग गर्नुहोस् न। आफूलाई नै सिद्ध्याएर जानुभन्दा त
कम्तीमा बुझेर जाँदाखेरि
अलिकति पैसा इन्भेस्ट गरेर बुझेर जाँदा राम्रो हुन्छ। गल्ती नगर्नुहोस्, केही समस्या पऱ्यो भने अझै पनि युएमा कतिपय मान्छेहरू होला नि, तर सबैजना सेफ ल्यान्डिङ अहिले अमेरिका जाने टोलीहरूलाई सेफ ल्यान्डिङ इन्डिया गराएको छन् होइन, अहिले इन्डियामा ल्याएको छ, युएमा राखेका छैनन् होइन।
हजुर हजुर
धेरै जस्तो मान्छेहरू लुकेर बसेका छन्। केही समस्या पऱ्यो भने आउनुहोस्, मैले सकेको सहयोग मबाट भइहाल्छ।
हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय, अझ भनौँ धेरै युवाहरूको सपनासँग जोडिएको र सपनाकै एउटा डुङ्गा चढेर जाँदाखेरि जीवन बर्बाद र सम्पत्ति समेत चाहिँ सिद्धिएको कथाहरूको समग्रतामा यहाँले चाहिँ अध्ययन र चाहिँ अनुभवबाट चाहिँ हासिल गर्नुभएका कुरा आम यस्तै युवाहरूका लागि एउटा सन्देशमूलक एउटा चाहिँ धारणा राखिदिनु भयो। त्यसका लागि कार्यक्रमको तर्फबाट, मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा कुरा भनौँ लास्टमा म के भन्न चाहन्छु भने यदि नेपाल सरकारले एक्सन लिन्छ र उसलाई नेपाल सरकारलाई इभिडेन्स चाहिन्छ भने म ठाउँमा आउनुहोस्, म अमेरिका पठाउने नेक्ससको म लहरै तानिदिन्छु, यति चाहिँ इभिडेन्स छ मसँग। तर पैसामा बिक्ने गरी नआउनुहोस्, स्वाधीनता झुक्ने गरी नआउनुहोस्, कसैको रेफरेन्सेस लिएर नआउनुहोस्।
इमानमा बस्नुहोस्,
यदि देशलाई नै त्याग केही गर्ने हो र नेपाली जनताहरूलाई चाहिँ सक्षम बनाउने हो भने आउनुहोस्, म सहकार्य गर्न तयार छु।
स्वतस्फूर्त। हस् त, हजुर, यो सहयोग यहाँको निरन्तर जारी छ, अझ आउँदा दिनमा अझै सहयोग रहोस् र हजारौँ युवाहरूको एउटा चाहिँ भरोसाको एउटा युवा नेतृत्व बन्नुहोस् भन्ने शुभेच्छा पनि म व्यक्त गर्दै आजको एबिसी विशेषबाट म डिआर न्यौपाने पनि बिदा हुन्छु।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।